सामुदायिक विद्यालयको गुणस्तर खस्कँदै गइरहेको भन्ने आरोप लागिरहेको बेलामा दाङका दुई विद्यालय भने देशकै सर्वोत्कृष्ट भएका छन्। तुलसीपुर 6मा रहेको माध्यमिक विद्यालय तुलसीपुर सेन्टर प्रथम भएको हो। कक्षा 12 को 2080 को नतिजा अनुसार देशमै सर्वोत्कृष्ट भएपछि तुलसीपुर सेन्टरले खुसियाली मनाएको छ।
राष्ट्रिय शिक्षा दिवस 2081 को अवसरमा सामुदायिक विद्यालयतर्फ देशभरमा कक्षा 12 को नतिजा सर्वोत्कृष्ट ल्याएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री विद्या भट्टराईले नगद, मेडल, प्रमाणपत्र, सिल्ड, ध्वजासहित सम्मान गर्नुभएको थियो। समग्र दाङ तथा शिक्षा क्षेत्रको गौरवको विषय रहेकाले र्याली निकालेर खुसी मनाएको मावि तुलसीपुर सेन्टरका प्रधान अध्यापक भागवत पौडेल बताउनुहुन्छ।
यो मावि सेन्टरको मात्रै होइन, दाङको इज्जतको विषय पनि हो। त्यसकारणले यही अवसरमा हामीले आज एउटा खुसी साट्ने कार्यक्रम सञ्चालन गर्यौं।
गुमनाममा रहेको पश्चिम दाङको विद्यालय देशमै तेस्रो स्थान भएपछि धेरै खुसी र गर्व लागेको जनकल्याण माविका प्रधान अध्यापक निमबहादुर केसी बताउनुहुन्छ। विद्यालय यो स्थानमा आउनु विद्यार्थी, शिक्षक, अभिभावक र यहाँको समाजको मेहनतको परिणाम रहेको उहाँको भनाइ छ।
अत्यन्तै खुसी लागेको छ, गर्व पनि लागेको छ। सम्पूर्ण समुदायको सहयोगको परिणाम हो जस्तो मलाई यहाँ महसुस पनि भएको छ।
आफ्नो विद्यालय देशभरमै तेस्रो स्थानमा छनौट परेको कुरा सुन्दा पत्यार नलागेको जनकल्याण माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर केसी बताउनुहुन्छ। जिल्लामा यो नाम गरेका धेरै विद्यालय रहेको भन्दै उहाँले काठमाडौँ गएर सम्मान पाउँदा मात्र विश्वास लागेको बताउनुभयो।
काठमाडौँ जाँदासम्म पनि मलाई हेड सरलाई भनिरहेको छु, हाम्रो विद्यालय होइन कि त भन्ने छ। जनकल्याण त धेरै छन् दाङमा भन्दै जाँदाखेरि अन्तिममा आउँदाखेरि विश्वास गर्नुपर्ने परिस्थिति आयो।
शान्तिनगर गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेतका अनुसार आफूहरूको प्राथमिकतामा शिक्षा, स्वास्थ्य रहेका छन्। अहिले देशमै तेस्रो स्थान हुँदा जति गर्व लागेको छ, गाउँपालिकाको सबै सामुदायिक विद्यालयलाई उत्कृष्ट विद्यालय बनाउन धेरै चुनौती रहेको उहाँको भनाइ छ।
हामी आइसकेपछि शिक्षा, स्वास्थ्य एकदमै सुधार गर्नुपर्छ भन्ने छ। अझ चुनौती पनि छ हामीलाई, गर्व त भइरहेका छौँ, देशकै तेस्रो भएका छौँ, अझ चुनौती थपेको छ, अझ योभन्दा राम्रो बनाउने। यो
जिल्लामा सयौंको सङ्ख्यामा सामुदायिक विद्यालयहरू रहेका छन्। थोरै मात्रामा उत्कृष्ट विद्यालयहरू रहेका छन् भने अरू विद्यालयले आफ्नो अस्तित्व बचाउन नसक्ने अवस्था छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।